यहाँले देख्नु भएको छ दर्शक महानुभाव, पोखराको सडक हो यो र यो सडकमा सानसुन जस्तै अवस्था छ। सम्पूर्ण दर्शकहरूलाई, नेपाली जनतालाई सरकारले सविनय अनुरोध गरिसकेको छ, तपाईँहरू घरमै बसिदिनुहोस्, होम क्वारेन्टाइनमा बसिदिनुहोस् र सरकारलाई साथ दिनुहोस्। यो सरकारले गरेको आफ्ना लागि भन्दा पनि सम्पूर्ण नेपाली जनताको लागि हो। हाम्रो अभिभावक सरकारले निर्देशित गरेका सम्पूर्ण कुराहरू अक्षरशः तपाईँले पालना गरिदिनु भयो भने साँच्चीकै नेपालमा कोरोनाको यो भयावह अवस्था नआउला अथवा चाहिँ यसलाई टाढा पुर्याउन सकिन्छ अथवा बच्न सकिन्छ भनेर भन्ने नै हो। त्यसर्थले गर्दा सबैले सचेत भएर सहयोग गरिदिनुपर्छ। मैले यहाँलाई स्मरण गराउँ, इटली एउटा त्यस्तो राष्ट्र हो जहाँ केहीलाई देखिए पछाडि लकडाउन गरेको थियो इटलीले।
के अरे टाढा भयो है, होइन, एउटा त अहिले म जान लाग्छु, त्यहाँ लक्ष्मण दर्शन भेटेर आज चाहिँ सम्झौती
तर पछिल्लो समयमा जुन हिसाबमा रात 2 गुणा दिन 4 गुणा भन्ने जसरी चाहिँ कोरोना भाइरस फैलिएर सखाप बनाएको छ र त्यहाँका एउटा
लक्ष्मण हस्पिटलमा 4 जिल्लाको हो।
अभिनेताले, त्यहाँका एउटा आर्टिस्टले आफ्नै बहिनीलाई बेडमा मृत्यु भएको अवस्थामा हेर्दै भिडियो म्यासेज मार्फत सम्पूर्णलाई सचेत रहन र यो अवस्था कसैलाई पनि विश्वमा नआओस् भनेर भन्ने हिसाबबाट चाहिँ भिडियो सन्देश पनि दिनुभएको थियो।
टाढा लाग्यो।
त्यो भिडियो हेर्दा सायद तपाईँ धेरै नेपालीहरूको मन झस्क्यो होला। त्योबाट बच्नको लागि सरकारले जुन खालको भूमिका खेलिरहेको छ अहिले, यसलाई हामीले साथ सहयोग गर्नुपर्छ। र मैले देख्ने गर्छु, मलाई पनि रहर थिएन दर्शक महानुभाव यसरी हिँड्नको लागि, किनभने हामीले जसरी सूचना सम्प्रेषण गर्छौँ तब न तपाईँले सूचना घरमा बसेर प्राप्त गर्नुहुन्छ, त्यस पछाडि तपाईँ सचेत रहनुहुन्छ भनेर भन्ने हिसाबबाट चाहिँ हामी यसरी हिँडिरहँदाखेरि गण्डकी प्रदेश सरकार र केन्द्र सरकारले एकदमै सचेत भएर लकडाउन यो गरिरहँदाखेरि यो लकडाउनलाई सफल बनाउनको लागि सबै नेपाली जनता लाग्नुपर्छ। मिल्छ भने बाहिर ननिस्किदिनुहोस्। र तपाईँले हाम्रो छिमेकी राष्ट्र भारतमा पनि देख्नुभयो कि पछिल्लो समयमा चाहिँ देशव्यापी रूपमा लकडाउन गरिसके पछाडि त्यहाँको अहिलेको अवस्था र पछिल्लो समयमा भारतमा प्रहरीले बल समेत प्रयोग गर्नुपर्ने अवस्था, बल प्रयोग गर्नुपर्ने अवस्था आइरहेको छ। मलाई लाग्छ नेपाली सचेत हुनुहुन्छ, त्यो अवस्था नआओस्, किनभने यो हाम्रा लागि हो। चाइनाबाट फैलिएको यो कोरोना भाइरसले यति बेला विश्वमा तहल्का मचाइरहेको छ र विश्व सङ्कटमै छ, किनभने हजारौँको ज्यान गइसक्यो, सङ्क्रमित हुनुहुन्छ, नेपालमा पनि सङ्क्रमण देखिसक्यो र स्वास्थ्य कर्मीहरू जति पनि खटिराख्नु भएको छ र नेपाल सरकार मातहतका सम्पूर्ण संयन्त्रहरूलाई हामीले सहयोग गर्नुपर्छ यो बेलामा। र सेल्फ प्रोटेक्ट अर्थात् आत्मरक्षा गर्दै स्वास्थ्य कर्मीहरूले पनि यसको ट्रिटमेन्ट अथवा यसको चाहिँ आइसोलेसनमा रहँदै गर्दाखेरि पनि एकदमै ध्यान दिनुपर्छ। सेल्फ क्वारेन्टाइनमा घरमा बस्नुहोस्। र मैले अलिकति थोरै प्रतिक्रिया लिएँ, मसँगै यो हामी लेखनाथतर्फ अगाडि बढिरहेका छौँ। लेखनाथको अवस्था हेर्नको लागि चाहिँ सम्बन्धित निकाय सँगसँगै र पछिल्लो समयमा गण्डकी प्रदेश सरकारले मिनिमम पनि 50 शैय्याको चाहिँ आइसोलेसन सहितको एउटा निश्चित ठाउँ अथवा हस्पिटल बनाउने भनेर जुन खालको घोषणा गर्यो, त्यसको लोकेसनलाई अझै पनि फाइन्ड आउट गर्न सकेको छैन। र पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा कार्यरत एकजना सर हुनुहुन्छ। म यो कोरोनाको विषयमा स्वास्थ्य कर्मीमा चाहिँ कस्तो खालको सन्तास छ कि छैन, कसरी खटिराख्नु भएको छ, मसँग थोरै म प्रतिक्रिया लिन्छु। नमस्ते, हजुरको नाम?
नमस्कार, शङ्कर भण्डारी।
शङ्कर सर, तपाईँ त्यहीँ कार्यरत हुनुहुन्छ होइन गण्डकीमा?
हजुर,
के छ, स्वास्थ्य कर्मीहरू पनि त हामी जस्तै मान्छे हो, हो कि होइन? त्यसले त केही पनि न सानो न ठुलो, न स्वास्थ्य कर्मी न चाहिँ अरू भन्छ होइन। कतिको सेफ्टी सेल्फ प्रोटेक्सन छ त्यहाँ?
हामीलाई पर्याप्त मात्रामा पिपिई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरूको आवश्यकता परिरहेको छ। त्यो भयो। हामीलाई पर्याप्त मात्रामा स्वास्थ्य कर्मीहरूलाई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पिपिई भन्छ, त्यसको चाहिँ धेरै ठुलो नेपाल सरकारले उत्पादन नगर्ने र नेपालमा उत्पादन नहुने भएको हुनाले नै होला सायद त्यो चाहिँ पर्याप्त मात्रामा उपलब्ध भइरहेको अवस्था छैन र त्यस जति उपलब्ध छ त्यसलाई हामीले मितव्ययिता अपनाएर स्याम्पल कलेक्सन हामीले कसरी गरेका छौँ भने दिनभरि ज्वरो स्क्रिनिङ गर्ने र फिभर हिस्ट्री भएका र ट्राभल हिस्ट्री भएका बिरामीहरूलाई 2 बजेदेखि 3 बजेसम्म हामीले स्याम्पल कलेक्सन गरेर प्रदेश प्रयोगशाला मार्फत राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउने व्यवस्था गरेका छौँ। हामीले हिजो भएन अस्ति दिनको एउटा दुईवटा हामीले स्याम्पल कलेक्सन गरिराखेका छौँ र अरू वार्डहरूमा आइसोलेसनमा लगायत अरू वार्डहरूमा स्वास्थ्य कर्मीहरूलाई पिपिई पाएको खण्डमा बिरामी छुन सकिन्छ, नपाइकन काम गर्नु पर्ने हुनाले त्यो पहिला आफू बच्नु पर्यो यसमा, यो रोगबाट। र हामीले काम गर्दिनँ भनेका छैनौँ, हामी काम गर्छौँ। यदि सरकारले चाहिँ हामीलाई के व्यवस्था गरिदिनु पर्यो भने हामीले पोजिटिभ बिरामी छोइसकेपछि हामी घर जान नपरिकन हाम्रो घर परिवारलाई नसरोस् भनेर हामीलाई क्वारेन्टाइनमा वा कतै राख्ने व्यवस्था गरिदियो भने हामी काम गर्न तयार छौँ। सबै स्वास्थ्यकर्मीलाई घर नगइकन कुन अब अहिले होटल लिएर हुन्छ वा कहीँ हामीलाई टेन्ट गाडेर हुन्छ, घरमा नगइकन हामीलाई चाहिँ राख्ने व्यवस्था चाहिँ गरिदियोस् भन्न चाहिँ सम्पूर्ण स्वास्थ्यकर्मीहरूको तर्फबाट म तपाईँहरूको यो लोकप्रिय टेलिभिजनबाट म भन्न चाहन्छु।
जस्तो नि सर, तपाईँले त्यो भन्दै गर्दाखेरि अब अहिले एक खालको विश्वलाई नै सङ्कट बनाएको छ कोरोनाले होइन? हो, तपाईँले भनेको कुरामा म पनि सहमत छु, किनभने आफू पनि त सेफ रहनु पर्यो।
हजुर,
तर यो भन्दै गर्दाखेरि जुन तपाईँले सेल्फ प्रोटेक्सनका ती सामग्रीहरू, वस्तुहरू जे चाहिन्छ नि, त्यो हामीले अहिले प्रोभाइड गर्न सक्ने कन्डिसन चाहिँ हुनसक्छ वा सक्दैन, के छ?
होइन यस्तो छ, हामीले ल्याबमा स्याम्पल कलेक्सन गर्दाखेरि हामीले पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा स्याम्पल कलेक्सन गर्छौँ र प्रदेशसँग पिपिई माग्ने, प्रत्येक दिन पिपिई माग्दै हामीले चाहिँ उहाँहरूसँग एउटा दिनुहोस् अनि हामी कलेक्सन गर्छौँ भनेर पठाउनु परेछ। आज मात्रै मैले एउटा सप्लायरलाई अनुरोध गरेको थिएँ, उसले 100 थान काठमाडौँमा आएर बसेको छ अरे, गाडी भयो भने म जतिमा आएको हो त्यतिमै दिन्छु भनेको छ। यो सन्देश साइन्स हाउस भन्ने हाम्रो भरत राज सिग्देल
ए ओके, 100 थान चाहिँ त्यो जुन त्यसको नाम के भन्छ सर? हामीले PPE, okay, बसेको छ।
पिपी Kathmandu आएर बसेको छ अरे।
त्यसको लागि त हामीले पहल गर्न सक्छौँ होला नि त। जस्तो एउटा गाडीमा चाहिँ राखेर यति आवश्यक हुँदाखेरि त त्यहाँ त्यत्तिकै स्टोरेज भएर बसेको छ होइन?
हजुर,
यहाँ लिएर आउनको लागि चाहिँ तपाईँमा त अथवा तपाईँभन्दा सिनियरलाई भन्नु भएन?
मैले भनिसकेको छु, म आफै जान्छु लिन पनि भनेको छु, तर अहिलेसम्म कसैले जा भनेको पनि छैन, डिसिजन दिन सकेको पनि छैन। ऊ सप्लायरले म मेरो बिल जतिमा आएको त्यतिमै दिन्छु, मलाई यस्तो बेलामा नाफा कमाउनु पनि छैन, म पनि जान्छु भनेर भरतराज सिग्देल सन्देश साइन्स हाउस छ, उहाँले भन्नुभएको पनि छ।
भरतराज सिग्देल, सन्देश साइन्स हाउस, यो चाहिँ कहाँ पर्छ?
साइन्स हाउस, हजुर, यो सिर्जन चोकमा, हजुर,
सिर्जन चोक बलपुर। ओके, उहाँको नम्बर छ?
नम्बर 6 हुन्छ।
ओके, मलाई दिनुहोस् न।
सपनालाई
यो लेखनाथको दृश्य हो दर्शक महानुभाव, हामी तपाईँलाई देखाइरहेका छौँ लेखनाथको यो दृश्य।
के अरे लक्ष्मण डाक्टरले मिलाउनुहुन्छ आज,
सानसुन नै छ बजार, हुनु पनि पर्छ। यति बेला यो कोरोना भाइरसले गर्दाखेरि चाहिँ होम क्वारेन्टाइनमा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई मैले धन्यवाद भन्नुपर्छ।
त्यो त मिलाउनु पऱ्यो नि। अब जस्तो मैले पनि भ्यारेदेखि बेलुका 9 बजीसम्म फर्किएँ, अनि फेरि अरू साथीहरूले बाहिर ड्युटी गर्ने होइन।
र जति पनि अर्डरी गरेर बाहिर निस्किनु भएको छ, अति आवश्यक बाहेक है, जति पनि अति आवश्यक बाहेक अथवा बिना काममा बाहिर निस्केर घुम्छु भनेर भन्नुभएको छ, कृपया त्यो बाटो अवलम्बन नगरिदिनुहोस्, नहिँडिदिनुहोस्। र हामी सबै बाँचे, हामी सबै रमाउँछौँ। अहिले जुन हिसाबमा चाहिँ कोरोना भाइरसले विश्वलाई टाउको दुखाइ बनाइरहेको छ, पछिल्लो समयमा इटालीमा मृत्यु दरको सङ्ख्या बढेर गएको छ, मृत्युदर बढेर गएको छ। त्यसै गरी छिमेकी राष्ट्र भारत, चाइनाबाट फैलिएको कोरोना भाइरस यति बेला विश्वभर फैलिँदाखेरि नेपालीलाई पनि एकदमै चिन्तित बनाएको छ।
हो,
र हामी एकदमै सचेत यति बेला भएनौँ भने अथवा राष्ट्रलाई सङ्कट परेको बेलामा सहयोग नेपाली नागरिकले आफ्नो ठाउँबाट गरेनौँ भनेदेखि हामी नेपाली हुनु बिर्सेछौँ भनेर भन्नुपर्छ।
डाइरेक्टर अहिले फर्किँदैछ, डाइरेक्टर फर्केपछि भन्नु।
नेपाली त्यस्तो हुनुपर्छ जसले सकसको बेलामा, अप्ठ्यारो बेलामा एकले अर्कालाई सपोर्ट गर्नुपर्छ।
अब म पनि भ्यारेबाट फर्किएछु होइन, म 9 बजे।
तपाईँले अहिले सहयोगलाई, तपाईँको अहिलेको सहयोग महत्त्वपूर्ण भनेको घरमै बसिदिनुहोस्, घरमा बसेर चाहिँ आराम गर्नुहोस्, आफ्नो परिवारसँग रहनुहोस्, बाहिर ननिस्किनुहोस्, मास्क लगाउनुहोस्, अनि सँगै तपाईँले चाहिँ सेनिटाइज प्रयोग गर्नुहोला। र चाहिँ शङ्का लाग्यो भने, तपाईँलाई यदि कोरोना लागेको शङ्का लाग्यो भने तपाईँले टोल फ्री नम्बर 1092, फेरि एकपटक नोट गर्छु अथवा नोट गर्नुहोला, टोल फ्री नम्बर 1092, यो नम्बरमा चाहिँ तपाईँले तत्कालै फोन गरेर आफूलाई शङ्का लागेको छ भने टिप्न अथवा तपाईँलाई त्यस्तो समस्या छ भने तत्कालै तपाईँ फोन गर्नुहोस्, तपाईँलाई सम्बन्धित निकायले रेस्पोन्स गर्छ र आवश्यक परेको खण्डमा तपाईँलाई जहाँ हुनुहुन्छ त्यही ठाउँबाट चाहिँ सम्बन्धित उपचार केन्द्रमा वा चाहिँ त्यसको ल्याब टेस्टको लागि चाहिँ लिन आउने कुरा पनि हामीले जानकारी प्राप्त गरेका छौँ।
हुन्छ हुन्छ हुन्छ, म अहिले डाइरेक्टर हुन्छ हुन्छ हस् हस् हस्।
र घरबाट बाहिर ननिस्किनुहोस्, बिरामी हुनुभयो भने अति आवश्यक छ भने एम्बुलेन्स प्रयोग गर्नुहोला।
हजुर, त्यहाँबाट फोन आएको थियो।
र धेरै सडकमा यसरी हिँड्दै गर्दाखेरि विभिन्न ठाउँमा प्रहरीले चाहिँ अनुरोध गरिरहेको र त्यसलाई अवज्ञा गर्दाखेरि चाहिँ बल पनि प्रयोग गरिरहेको छ।
हजुर हजुर सर,
र यो अवस्थामा म चाहिँ के भन्छु भन्दा, एउटा नागरिक भएको हैसियतले म के भन्छु भन्दा, यो अवस्थामा नटेर्नेलाई हामीले टेर्ने बनाउनुपर्छ।
उहाँसँग ल्याइदिन्छन् होला, त्यहाँ गाडी छैन भनेदेखि उसो गर्ने, गाडी छैन भने त्यहीँको गाडी एउटा भोइरा लग्यो भने गाडी
त्यो भनेको सम्झाउने हो, उहाँहरूलाई बुझाउने हो, ननिस्किदिनुहोस्।
भोइरा त्यही छ, नभए सिलखोट पाण्डेलाई बोलाउनु।
तपाईँको कारणले गर्दाखेरि चाहिँ अत्यन्तै ठुलो समस्या, भयावह अवस्था सिर्जना हुनसक्छ। र यो चाहिँ पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने केही दिनमा केही दिनभित्रमै यो तपाईँको चाहिँ हजारौँबाट लाखौँमा पुगेको छ सङ्क्रमण।
ब्लड कलेक्सन अब सिस्टरहरूलाई गर्न लगाउनु
त्यसर्थले गर्दा यति तीव्र गतिमा फैलिएको छ कोरोना भाइरस कि भन्ने साध्य नै छैन।
यस्तो के डाक्टर सुन्न, पिपी।